ज्वाला संग्रौला भनेको चाहिँ जापानमा बसेर नेपाली जनताहरूको राष्ट्रको हक एउटा चाहिँ नि विशेष महत्त्वपूर्ण योगदान दिएको चेली पनि हो।
हजुर।
रविको चाहिँ प्रकरणमा उनले चाहिँ अहोरात्र खटेर चाहिँ रविको उन्मुक्ति र न्यायको लागि प्रतिशोधात्मक राजनीति भएको हो।
हजुर।
म कसैको चाहिँ पृष्ठपोषक चाहिँ होइन, म सत्य बोल्ने मान्छे। एउटा चाहिँ वान म्यान आर्मीको रूपमा चाहिँ फाइट गरेको अवस्था पनि, पाक युद्धबाट अगाडि बढेको अवस्था पनि, गर्ने भ्रष्टाचार गर्ने, त्यो देशलाई दोहन गर्ने भनौँ भन्दा यस्तो चाहिँ के भन्दाखेरि व्यक्ति जोसुकै होस् त्यसलाई कारवाही हुनुपर्छ। कठोर दिएर रित्तो गाग्री बोकेर आएको एउटा युवाको चाहिँ के भन्दा आवाजको रूपमा मैले यसलाई सम्मान र राज्यले पनि तत्काल यो समाधान गर्नको लागि हर्क साम्पाङको यो चाहिँ के भन्दा जीवन नै जल हो, जल भन्ने एउटा उदाहरणको रूपमा चाहिँ एउटा भनौँ एउटा ध्यानाकर्षण सरकारलाई गराए।
दर्शक महानुभावहरू, अहिले हामीसँग पूर्व डिएसपी केपी शर्माजी हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
धन्यवाद। जय जननी जय माता।
अहिले ज्वालाको निकै चर्चा भइरहेछ नि, तपाईँलाई थाहा छ विभिन्न मिडियाहरूमा अहिले उहाँको विषयमा न्युज नेसनल मिडियाले पनि कभरेज गरिरहेको छ।
मूलत ज्वाला संग्रौला भनेको चाहिँ जापानमा बसेर नेपाली जनताहरूको राष्ट्रको हकमा एउटा चाहिँ नि विशेष महत्त्वपूर्ण योगदान दिएको चेली पनि हुन् र मैले उनका छोरीको रूपमा पनि उनलाई स्वीकार गरेको अवस्था पनि हो।
हजुर।
र अहिले चाहिँ रविको चाहिँ प्रकरणमा उनले चाहिँ अहोरात्र खटेर चाहिँ रविको उन्मुक्ति र न्यायको लागि प्रतिशोधात्मक राजनीति भएको हो।
हजुर।
रवि दाईलाई मात्रै चाहिँ के भन्दा जाग्ने काम भएको छ। यसबाट चाहिँ के भन्दा राज्य पनि सच्चिनुपर्छ, सरकार पनि सच्चिनुपर्छ। नेपालमा कुनै पनि नेतृत्व अधिकांश चाहिँ के छ भन्दाखेरि यो चाहिँ के भन्छ भ्रष्टाचार अथवा ठगी प्रकरण विभिन्न काण्डमा मच्चाएर एउटा ताण्डवको स्थिति भनौँ उजागर गरेको अवस्था छ। त्यसैले गर्दा उनले चाहिँ के भन्दा एउटा देशको सक्षम र योग्य र विज्ञ चेली पनि हुन्, उनको सम्मान पनि छ। उनले अब चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ केन्द्रीय सदस्यको रूपमा पनि काम गरेको अवस्था पनि हो, एउटा प्रस्तोता पनि हो, नारी टेलिभिजनमा पनि उनले काम गरेको अवस्था पनि हो। देश तथा विदेशदेखि लिएर अन्तर्राष्ट्रिय जगतमा एउटा नारीको उचाइ र नारीलाई उचाइमा पुर्याउनको लागि नारीको हक अधिकार कर्तव्य दायित्व र क्षमता र चाहिँ के भन्दा विभेदमुक्त समाज, भ्रष्टाचारमुक्त समाजको निर्माण गर्नको लागि उनको भनौँ राष्ट्र र समाजप्रति र चाहिँ राहत आहत भनौँ सेवा सुविधा यावत कुराहरूमा चाहिँ अहोरात्र खटेको एउटा भनौँ बहादुर एउटा आइरन लेडी अफ the नेसनको रूपमा मैले स्थापित गरेको अवस्था पक्कै पनि हो।
स्ट्याटस लेखेको केही समयपछि सच्याउनु पनि भयो फेरि उहाँले।
अब स्टाटसको अब होइन के भन्दा अब शब्द यस्तो चिज हो होइन, शब्द यस्तो होइन, शब्द यस्तो चिज हो।
चिप्ल्यो मबाट नि के हुन्छ, गल्ती हुन्छ नि त मान्छेबाट अलिअलि।
र शब्दले के हुन्छ भन्दा मान्छेलाई चाहिँ उचाइमै पुऱ्याउँछ, गिराउँछ पनि होइन।
ओके,
त्यो हुनाले के भन्छ शब्द नाम अनेक अर्थ भन्छ कि हेर्नु, शब्दका अनेक अर्थ लाग्छन् होइन। त्यो हुनाले के हुन्छ कहिलेकाहीँ अब त्यो केही कुराहरू चाहिँ बाई मिस्टेक भएको कुराहरूलाई सच्याउनु अथवा परिवर्तन गर्नु यो चाहिँ मानवीय गुण पनि हो। यसलाई त्यति ठुलो चाहिँ भनौँ इस्युको रूपमा लिनु
ठुलो लियो नि त नेसनल मिडिया, तपाईँलाई थाहा छ नागरिकदेखि लिएर यहाँ रिपोर्टर्सको सबै मिडियाहरूले रवि लामिछानेले बलात्कारीलाई जोगाउन खोजे भन्ने टाइपले गयो कि सत्य बोलिन् ज्वालाले भन्ने टाइपले गयो कि मोड्न खोजे कि।
मूलत के त भन्दा अब होइन, अब त होइन तपाईँले यस्तो होइन, वास्तवमा चाहिँ के भन्दाखेरि अब महेश बस्नेत पनि एउटा युवा हुन्, देशको एउटा चाहिँ भनौँ एउटा मन्त्रीसँग भएको मान्छे। उनले पनि अब के त भन्दाखेरि आफ्नो अभिव्यक्तिका कुराहरूलाई सुधार पनि गर्नुपर्छ। एकअर्कामा कटाक्ष र एउटै मान्छेको पछि लागेर अगाडि बढ्ने कुरो होइन। सबैलाई सम्मान तरिकाले मैले यो देशको के भन्दाखेरि सबथोक हुँ भन्ने खालको चाहिँ अहङ्कार घमण्डलाई परित्याग गरेर नेतामा शालीनता उदारता होइन। राजनीति भनेको के भन्दा शत्रु पक्षलाई पनि मित्र बनाएर चाहिँ अगाडि बढ्ने त्यो पद्धतिको चाहिँ विकास गर्नु नै एउटा चाहिँ सक्षम राजनीतिज्ञको चाहिँ एउटा परिस्थिति हो। राजनीतिमा दुश्मनी र चाहिँ दुराग्रह हुँदैन, राजनीतिमा एभ्रिथिङ is possible हुन्छ कि। उहाँलाई पनि अब त्यो विभिन्न आरोप आएको बेलामा रवि गृहमन्त्री हुँदाको अवस्थामा पनि अब त्यहाँनिर डेमकेयर के गरेको अवस्था पनि हो। हेर्नु त्यो नजाउँ, बाटाहरू धेरै छन्, बाटा र बाटा धेरै छन्। अब हामीले म कसैको चाहिँ पृष्ठपोषक चाहिँ होइन, म सत्य बोल्ने मान्छे हो। सत्यको धरातलमा पर्दा मैमाथि पनि राज्य लागेको अवस्था थियो र अझै पनि चाहिँ राज्यसँग मेरो व्यक्तिगत अब सिङ्गल चाहिँ एउटा चाहिँ वान म्यान आर्मीको रूपमा चाहिँ फाइट गरेको अवस्था पनि हो, मेरो बाघ युद्धबाट अगाडि बढेको अवस्था पनि हो।
ओके।
गलत गर्ने, भ्रष्टाचार गर्ने, त्यो देशलाई दोहन गर्ने भनौँ भन्दा यस्तो चाहिँ के भन्दाखेरि व्यक्ति जोसुकै होस् त्यसलाई कारवाही हुनुपर्छ, कठोरमा समाउनुपर्छ, कानुन कठोरमा ल्याउनुपर्छ, कानुनमा दण्डित गर्नुपर्छ, कानुन सबैको लागि समानुपातिक हुनुपर्छ भन्ने मान्यताका साथ र भुइँ मान्छेदेखि लिएर राष्ट्रपतिसम्मले के हुनुपर्छ, समान कानुनको चाहिँ प्रत्याभूति हुनुपर्छ। राज्यमा देशमा प्रजातन्त्रको मूल्य मान्यता आदर्शलाई चाहिँ के भनौँ के भन्दा स्थापित गर्न हरेक नागरिकले आफ्नो हक अधिकार मागेर होइन विद्रोह गरेर पनि लिन सक्नुपर्छ। देश हाम्रो कसैको बिर्ता होइन भन्ने हिसाबमा जनतालाई सचेत गराउने काममा हामी अहोरात्र खटेको अवस्था हो। देश हाम्रो हो, कसैको बिर्ता पनि होइन, कसैको दाइजो पनि होइन, कुनै देशले दिएको उपहार पनि होइन। मातृभूमिको रक्षा र स्वाधीनताको लडाइँमा हामी मर्न पनि तयार छौँ। तर यस्ता नेत्रीहरू नेताहरूले चाहिँ के भन्दा
ओके, केन्द्रीय नेत्री पनि उहाँ चाहिँ फेरि राजसभाको केन्द्रीय नेता।
नेत्रीहरू नेताहरूले पनि देशको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा अगाडि बढेर देशको लागि सही डिरेक्सन, नेतृत्वलाई सही गालीमाथि गाली किन गर्ने? रवि लामिछानेलाई दुई पटक उप प्रधानमन्त्री गृहमन्त्री बनाउने को?
केपी शर्मा ओली होइन, सत्य त बोल्नुपर्छ नि, सत्य तितो हुन्छ भने केपी शर्मा ओलीले त यो संसदीय प्रतिवेदन रविलाई कारवाही गर्ने आवश्यकतै छैन भन्ने कुराहरू गरेका थिए। उनकै पार्टीले नोट अफ डिसिजन नलेखेर जीवी राईले चाहिँ के भन्दाखेरि जीवी राईले चाहिँ भकारी भरेका हुन्, ठगेका हुन्, होइन? हामीले भन्दै आएका छौँ। रवि चाहिँ के भनौँ कुनै सहकारी संस्थाको चाहिँ सदस्य पनि होइन, ऋण पनि लिएको अवस्था पनि छैन, माग फार्म भरेको अवस्था पनि छैन, कुनै सञ्चालक समितिको अध्यक्ष भएर भनौँ सञ्चालक समितिको अध्यक्ष भएको पनि छैन। ऊ एउटा कर्मचारी हिसाबमा राजनीतिमा आउनुभन्दा पहिलाको अवस्था हो। यसमा चाहिँ के भन्दा अब सहकारी चाहिँ ठगी प्रकरणको कानुन पनि अस्पष्ट छ। यो कम्पनी ऐन अन्तर्गत कारवाही हुने परिस्थिति बन्छन्। त्यो हुनाले अहिले चाहिँ यो राज्यले चाहिँ अब ठगी, अब साङ्गठनिक अपराध, सम्पत्ति शुद्धिकरण, जालसाजी यावत कुराहरूमा एउटा के भन्दा औँला ठडाएको अवस्था छ। त तपाईँ के त भन्दा
ओके, ज्वाला संग्रौलालाई कुन रूपमा लिनुहुन्छ तपाईँ ठ्याक्कै भन्दा?
ज्वाला संग्रौलाले मैले हेर्नुहोस् एउटा कस्तो भन्दा प्रष्ट बोल्ने निडर, प्रष्ट बोल्ने निडर र चाहिँ अब समाजसेवीको रूपमा देशमा चाहिँ के भन्दा सुशासनको प्रत्याभूति, दण्डहीनताको अन्त्य हुन्छ भन्ने कुरामा उनको चाहिँ आवाज बुलन्द भएका अवस्था विगत 5-7 वर्षदेखि नै हो। अहिले त फिल्डमै चाहिँ उनी अगाडि बढिरहेकी छन्। रविको पक्षमा रविलाई चाहिँ न्याय होस्, उन्मुक्ति होस् भन्ने कुराहरूमा चाहिँ हरेक ठाउँमा चाहिँ लाइभदेखि लिएर हरेक रवि
अहिले हेडलाइन आउनुको के रहेछ त्यसो भए?
यसमा यो के भन्दा मूलत चाहिँ के भन्दा अब महेश बस्नेतज्यूले चाहिँ एउटा कार्यक्रममा चाहिँ के भन्दाखेरि उहाँले चाहिँ भनौँ लामखुट्टेको चाहिँ भनौँ न यो कीटाणुनाशकमा चाहिँ एउटा चाहिँ अभियान सञ्चालन गर्नुभएको थियो। त्यसमा चाहिँ बालेन्द्र शाह हर्क सम्बा रवि लामिछानेबाट देश बन्दैन, बन्दैन, यिनीहरू चाहिँ यस्तै प्रकारको परिस्थितिबाट आएका हुन् भन्ने कार्य कटाक्ष, राजनीतिक कटाक्षको रूपमा चाहिँ उहाँले एउटा आम सभामा चाहिँ अभिव्यक्ति दिनुभयो।
यसैले भन्नुभयो।
त्यो अभिव्यक्तिको चाहिँ के भन्दाखेरि अब दिइसकेपछि त्यसको चाहिँ प्रतिवाद होइन, प्रतिवाद चाहिँ अभिव्यक्तिद्वारा नै प्रतिवाद गरिएको यो राजनैतिक एउटा विषय सन्दर्भको परिस्थिति हो। यस्ता हुँदै गर्छन्। यो त्यति अर्थपूर्ण रूपमा हाई लेभलमा नेसनल इन्टरनेसनल मिडियाले नै यसलाई कभरै गरेर चाहिँ नि पहाडै पल्टो, अब चाहिँ आकाशै खस्यो, धरती नै धस्क्यो, 18 चाहिँ रेक्टरको भूकम्पै आयो, अब के के नै हुने भइगयो भन्ने खालको हिसाबमा यदि तर्सिनु जस्तो पर्छ जस्तो मलाई लाग्दैन। यो राजनैतिक परिस्थिति हो।
हर्क राईको रित्तो गाग्री, हर्क राईको रित्तो गाग्री खुसी
होइन, हर्क राई त के भन्दाखेरि ऊ त अर्गानिक रित्तो यस्तो हो।
रित्तो गाग्री लिएरै आउनु पर्यो नि, बेइज्जत त भएन।
कुरो के छ भन्दा हर्क साम्पाङ भनेको यो not only चाहिँ नि भन्दा मेट्रोपोलिटन सिटीको चाहिँ उपमेयर चाहिँ होइन के धरानको। उहाँको भिजन भनेको के त भन्दा तपाईँको चाहिँ अब एउटा स्थानीय जगलाई बलियो बनाएर राष्ट्रिय नेतृत्वको लेभलमा पुग्ने खालको उहाँको म्यान्डेट हो। उहाँको चाहिँ के छ भन्दा अर्ग्यानिक बोली छ, बोलीमा कडाइ छ होइन। त्यो हुनाले उहाँको चाहिँ शालीनता चाहिँ एउटा प्रस्तुतिलाई अगाडि बढ्नु र उहाँको एउटा के छ भन्दा विज्ञापनको परिस्थिति पनि अलिकति बढ्ता छ है। त्यसले गर्दाखेरि उहाँले अब चाहिँ के भन्दाखेरि त्यत्रो चाहिँ 90 दिनमा काकाकोल जस्तो परेका धरान जनताहरूलाई पानी खुवाउनु भयो, बाल उद्यानको कुराहरू भए, अब त्यहाँ चाहिँ भनौँ वृक्षारोपणको कुरो आए, सर्जु जल आधारको चाहिँ अतिक्रमणका कुराहरू आए, एयरपोर्टको जग्गाहरू चाहिँ माफियाले खाएको कुराहरूलाई एयरपोर्ट बन्नुपर्छ भन्ने कुरा आए। त्यसैले उहाँले पटक पटक चाहिँ धरानी जनताहरूलाई पानीको चाहिँ पानी बिनाको जीवन छैन, जीवन बिनाको पानी छैन, पानी बिना त मान्छे बाँच्नै सक्दैन। त्यसैले के त भन्दा त्यो हुनाले हो यो कुरो यसो हो।
ओके, रित्तो गाग्री खोसिनुहुन्थेन।
उहाँले चाहिँ के भन्दा पटक पटक प्रधानमन्त्री, खानेपानी मन्त्री, विभिन्न सरकारवाला संस्थाहरूमा ज्ञापन गर्नुभयो, भेट्नुभयो, जानुभयो। कति त 5 अरब जति लाग्ने प्रोजेक्टलाई कसले वास्ता नगरेको हिसाबमा मलाई अब तपाईँले रित्तै गाडी ल्याएर दिन्छु, मेरो चाहिँ जनताको, मेरो चाहिँ धरानी जनताको चाहिँ घरमा चाहिँ के भन्दाखेरि खानेपानीको चाहिँ प्रशस्त हुनु पऱ्यो, गाडी खाली हुनु भएन, टङ्की खाली हुनु भएन, धारो खाली हुनु भएन। त्यसैले यो आम चाहिँ धरानको मात्रै भएन, नेपाली जनताको समस्या हो। हामी चाहिँ विश्वको दोस्रो धनी जलाशयको देशमा छौँ भने एउटा कम्तीमा एउटा कर तिरेर शुद्ध पानी खुवाऊ भन्ने एउटा सन्देश पनि हो। र यो गाग्रीको अर्थ के हो भन्दाखेरि तपाईँसँग भिजन पनि छैन, बुद्धि पनि छैन, विवेक पनि छैन, देश बनाउने कला पनि छैन, क्षमता पनि छैन, तपाईँ जनमुखी नेतृत्व पनि भएन। तपाईँले आफ्नै चाहिँ केही मुठीभरका मान्छेलाई एउटा सुख सुविधा दिएर देशको चाहिँ बागडोर सम्हाल्नुभयो। हाम्रो चाहिँ अस्मिता, राष्ट्रियता, स्वाधीनता जनतामाथि कुठाघात भयो। र तपाईँको चाहिँ बुद्धि विवेक यो चाहिँ गाग्रोमा पनि भरियोस्, यो गाग्रोमा पानी भरेर जनताले चाहिँ धरानी जनताले पनि खान पाउन् र यो सबै नेपाली जनताहरूले पनि यो चाहिँ पानीको चाहिँ अभाव भोग्न नपरोस् भनेर दह्रो खरो सन्देश दिएर रित्तो गाग्री बोकेर आएको एउटा युवाको चाहिँ के भन्दा यो राष्ट्रिय आवाजको रूपमा मैले यसलाई सम्मान र राज्यले पनि तत्काल यो समाधान गर्नको लागि अपिल ध्यान आकर्षण गरेको छु। त्यो अवस्थामा म पनि प्रधानमन्त्री कार्यालयमा थिएँ। त्यो बेला पनि मैले कुराहरू प्रस्ताएको छु, भनेको छु, गर्नुपर्छ भने ध्यान आकर्षण गराएको छु। अर्थमन्त्रीसँग कुरा भएको अवस्था छ, खानेपानी मन्त्रीसँग कुरा भएको अवस्था, हामीले कुनै पनि तरिकाले बजेटको व्यवस्थापन गर्छौँ भन्ने उहाँहरूबाट प्रतिबद्धता आएको हुनाले हर्क साम्पाङको यो चाहिँ के भन्दा जीवन नै जल हो, जल नै जीवन हो भन्ने एउटा उदाहरणको रूपमा चाहिँ जो एउटा भनौँ एउटा ध्यानाकर्षण सरकारलाई गराए। यो अत्यन्त गम्भीर मानव जीवनसँग गाँसिएको विषय हुनाले यसमा सरकार गम्भीर भएर अगाडि बढ्नु बाहेक अन्य विकल्प म देख्दिनँ।
Thank you पूर्वडिएसपी सर।
धन्यवाद। जय जननी, जय मातृ।